नेपाल हिमाल, पहाड र तराईले बनेको देश, जहाँ भूगोल फरक छ, भाषा फरक छन्, संस्कृति फरक छन्, तर यी सबै विविधता बीच एउटा साझा शक्ति छ, सम्बन्ध। सम्बन्ध जसले मानिसलाई एक अर्कासँग जोड्छ, गाउँलाई सहरसँग जोड्छ र देशलाई भविष्यसँग जोड्छ। यही सम्बन्धलाई समयसँगै मजबुत बनाउँदै आएको छ नेपाल टेलिकम। भौगोलिक र सीमित स्रोत साधनले गर्दा सञ्चारको यात्रा चुनौतीपूर्ण थियो। प्रविधि सीमित थियो, तर लक्ष्य स्पष्ट थियो, देशका हरेक कुनालाई जोड्ने। नेपाल टेलिकमको यात्रा केवल प्रविधिको विकास मात्र होइन, यो राष्ट्र निर्माणको यात्रा हो। आज दूरीले सम्बन्ध टाढा बनाउँदैन।
हेलो दादा, thank you for the gift. Next time online gift मात्र होइन है, हामी सँगै बसेर तिहार मनाउनु पर्छ।
सुखमा, दुःखमा, चाडपर्वमा या संस्कृतिमा आमाको माया फोनको आवाजमा सुनिन्छ। विदेशमा रहेका आफ्नाहरू भिडियो कल मार्फत नजिक महसुस हुन्छन्। विद्यार्थीहरू ज्ञानसँग जोडिन्छन्, व्यवसायहरू अवसरसँग र नागरिकहरू सेवासँग। हरेक सम्पर्कमा भावना छ, हरेक सेवामा भरोसा छ। डिजिटल युगसँगै नेपाल टेलिकमले नवीनतम प्रविधिलाई आत्मसात गर्दै आएको छ। अत्याधुनिक नेटवर्क, डिजिटल सेवा र सुरक्षित प्रविधि मार्फत डिजिटल नेपालको आधार तयार भइरहेको छ।
यो चाहिँ हाम्रो टेस्ट बेन्च भयो। यहाँ चाहिँ हामी एफटिटिएच सर्भिसहरूको इन्टरनेट, डाटा, इन्टरनेट, भोइस र आइपिटिभीको टेस्टिङ गर्ने कामहरू गर्छौँ। साथै हामी यो टेस्ट बेन्चमा चाहिँ सिसी क्यामेराको पिओसीको टेस्टिङहरू गर्ने कामहरू पनि गरिरहेका हुन्छौँ।
भोलिको नेपाल अझ स्मार्ट हुनेछ, अझ समावेशी हुनेछ र अझ जोडिएको हुनेछ। त्यो यात्रामा नेपाल टेलिकम केवल सेवा प्रदायक मात्र होइन, राष्ट्रको डिजिटल सहयात्री हुनेछ।
नानी, आज 15वटा अर्डर छ है, सबै भ्याली बाहिरको छ नि।
इन्टरनेटले गर्दा चाहिँ अहिले एकदमै राम्रो भइरहेको छ पहिलाभन्दा होइन। अब अहिले चाहिँ आउट अफ भ्यालीबाट पनि अर्डरहरू आइरहेको छ। पहिला त अब लोकल एरियाको मात्र कस्टमरहरू हुनुहुन्थ्यो हाम्रो, जुन यो एरियाको मात्र भने अहिले चाहिँ अब हामीले टिकटकमा, इन्स्टाग्राममा पोस्ट गर्छौँ, त्यहाँबाट पनि अब इन्टरनेटको थ्रुबाट चाहिँ सबै ठाउँबाट भनौँ न आउट अफ भ्यालीको सम्पूर्ण ठाउँबाट चाहिँ अर्डरहरू आइराखेको हुन्छ। हामीलाई चाहिँ अहिले चाहिँ बिजनेस गर्न एकदमै सजिलो भएको छ इन्टरनेटले गर्दाखेरि।
एकदम सजिलो भएको छ सर। अहिले यो इन्टरनेटले गर्दाखेरि तपाईँको जहाँ हो लोकेसन त्यहाँ देखाउँछ, तपाईँको अनलाइनमा बज्छ, तपाईँको बजेपछि जहाँ लोकेसन हो त्यहाँ जाने हो, पिकअप गर्ने हो, त्यसको डेस्टिनेसनमा पुर्याइदिने हो। पहिला जस्तो बाटामा कुरेर बस्नु पर्दैन। डाटा प्रायः म नमस्ते यो एनटिसी चलाउँछु। तपाईँको जुनसुकै ठाउँमा यसले टिप्छ, डाटा प्याकहरू सस्तो छ, भरपर्दो छ, सेवा सुविधा राम्रो छ।
डिजिटल सञ्चारले आधुनिक कृषि क्षेत्रमा ठूलो परिवर्तन ल्याएको छ। यसले किसानलाई जानकारी, बजार पहुँच र उत्पादन शक्ति बढाउन सहयोग पुर्याएको छ।
विश्व बजार एउटा प्रविधिमा आधारित भएर जस्तो अहिले विश्व बजारमा जुन इन्टरनेटको सुविधादेखि लिएर धेरै कुरामा हामी टेक्नोलोजीमा डाइभर्सिफाई हुँदै गर्दा कसरी कृषिमा पनि हामी टेक्नोलोजीमा जान सकिन्छ भन्ने विषयलाई लिएर हामीले लगभग 4.5 वर्षदेखि यो फार्म सञ्चालन गर्दै आएका छौँ।
सहरी जीवन डिजिटल बन्दै जाँदा होटल, रेस्टुरेन्टमा पनि प्रविधिले नयाँ रूप लिँदै गएको छ। अहिलेको डिजिटल युगमा युवा पुस्ताको मनोरञ्जन, प्रविधि मार्फत नयाँ नयाँ ज्ञान, सृजनात्मकता र मनोरञ्जनका अवसरहरू सहज रूपमा प्राप्त गरिरहेका छन्, जसले उनीहरूको सोच, सिकाइ र क्षमतालाई अझ फराकिलो बनाइरहेको छ। युवाहरूले आफ्नै देशमा बसेर IT मार्फत देश विदेशमा काम गर्ने अवसर प्राप्त गर्दै आएका छन्।
हामीले एनटिसीको सर्भिस लिएको धेरै नै भइसक्यो। So we're very satisfied with the service. हामी चाहिँ इन्टरनेटको कर्पोरेट प्याकेज चाहिँ हामीले सब्सक्राइब गरेका छौँ। सो it's been long, धेरै नै भइसक्यो हामीले सर्भिस लिएको एन्ड वेयर भेरी सेटिस्फाइड। उहाँहरूको सपोर्ट टिम पनि एकदमै राम्रो छ होइन। जस्तै कहिलेकाहीँ internet, since we're in tech industry, take इन्डस्ट्रीमा भएको बेलामा हामीलाई एकदमै रिलायबल र एकदमै फास्ट इन्टरनेट चाहिरहेको हुन्छ। सो त्यो टाइममा कहिलेकाहीँ कथम कथाची केही भइहाल्यो भने उहाँहरू आएर राम्रोसँग उहाँहरूको मेन्टेनेन्स टिमले राम्रोसँग हेरिदिनुहुन्छ र खासै त्यस्तो समस्या पनि आएको चाहिँ छैन। सो एनटिसीलाई 22 इयर्स कम्प्लिट गरी 23 इयर्स प्रवेश गरेकोमा हामी सम्पूर्ण स्ल्यास प्लस टिमबाट हार्दिक शुभकामना दिन चाहन्छौँ।
सामान्य दिनमा सुविधा, आपत पर्दा सहारा। विपदका बेला नेपाल टेलिकम सधैँ देशसँगै उभिएको छ, उभि नै रहनेछ, किनकि राष्ट्र निर्माण हाम्रो लक्ष्य हो।
कोरोना महामारीको संक्रमणबाट आफू बचौं, अरूलाई पनि बचाऊ।
सञ्चार केवल सुविधा होइन, यो आवश्यकता हो।
नेपाल प्रहरी र नेपाल टेलिकम बीच मिति 2068 असोज 10 गते द्विपक्षीय सम्झौता भई नेपाल प्रहरीका कार्यालयहरूले कार्य प्रयोजनका लागि प्रयोग गर्ने मोबाइल नम्बर, नेपाल प्रहरीका बहालवाला एवं अवकाशप्राप्त कर्मचारी र तिनका परिवारहरू समेतले प्रयोग गर्ने 96,011 मोबाइल नम्बरहरू सियुजी कर्पोरेट युजर ग्रुप सेवामा आबद्ध भई प्रयोग भइरहेको छ। नेपाल टेलिकमको संस्थागत ग्राहकमध्ये नेपाल प्रहरीको उक्त सङ्ख्या सबैभन्दा धेरै रहेको छ। नेपाल टेलिकमसँगको सहकार्यले नेपाल प्रहरीको दैनिक कार्य सम्पादन, सूचना आदान प्रदान र आपतकालीन समन्वयका लागि अत्यन्तै प्रभावकारी साबित हुँदै आएको छ। सीमित समूहभित्र सुरक्षित, छरितो र किफायती सञ्चार सुविधा उपलब्ध गराउँदै आएको यस सेवाले देशभर फैलिएको प्रहरी सङ्गठनलाई एक आपसमा जोड्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
नेपाल टेलिकमको यस प्रकारको प्रविधिमैत्री र राष्ट्रिय सेवामुखी सेवाप्रति नेपाल प्रहरी सदैव आभार व्यक्त गर्दछ। नेपाल टेलिकमका सम्पूर्ण सेवाग्राहीहरूलाई आफ्नो नामको सिम कार्ड मात्र प्रयोग गरौँ भन्ने आग्रह समेत गर्दै 22औं वार्षिक उत्सवको यस शुभ अवसरमा नेपाल टेलिकमलाई निरन्तर प्रगति, नवप्रवर्धन र सफलताको कामना गर्दै आगामी दिनमा पनि यस्तै सहकार्य अझ सुदृढ हुँदै जाने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपाल टेलिकमले यस विद्यालयमा आइसिटी ल्याबको चाहिँ नि स्थापना गरिदिएको छ। 2082 साल असार 13 गतेबाट यहाँ चाहिँ नि यो स्थापना भएर हामी बच्चाहरूलाई पालै पालो गरेर कक्षा 1देखि 12सम्मका बच्चाहरूलाई कम्प्युटर सिकाउन, आइसिटीहरू सिकाउन हामी सफल भएका छौँ। हामी विद्यालयको तर्फबाट यो नेपाल टेलिकमलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। भौतिक लाइब्रेरी मात्र थियो पहिला, अहिले चाहिँ नि ई लाइब्रेरी पनि भएको हुँदाखेरि बच्चाहरूको पठन पाठनमा चाहिँ नि धेरै सहयोग पुगेको छ। जहाँसम्म लाग्छ यस कार्यक्रम नेपाल टेलिकमको यस कार्यक्रमले यस सिद्धिमङ्गल विद्यालयका विद्यार्थीहरूको भविष्य उज्जवल बनाएको छ।
नेपाल टेलिकमका लागि विकास केवल प्रविधिसम्म सीमित छैन। शिक्षा, स्वास्थ्य र समुदाय सशक्तिकरणमा योगदान दिँदै हामी सामाजिक उत्तरदायित्वलाई राष्ट्रप्रति हाम्रो दायित्वका रूपमा लिन्छौँ, किनकि सशक्त समाज नै समृद्ध राष्ट्रको आधार हो।
नमस्कार। नेपाल टेलिकम आफ्नो स्थापनाको 22औं वर्ष पुरा गरी 23औं वर्ष प्रवेश गर्न लागेको यस सुखद अवसरमा सम्पूर्ण ग्राहकवर्ग, सेयरधनी, कम्पनीमा कार्यरत कर्मचारी लगायत सम्पूर्ण शुभेच्छुकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नवीनतम दूरसञ्चार प्रविधिको अवलम्बन गरी आफ्ना ग्राहकहरूको चाहना र माग अनुरूपको सेवा उपलब्ध गराई देशको आर्थिक, सामाजिक तथा पूर्वाधार निर्माणको कार्यमा योगदान पुर्याउन पाउनु हाम्रा लागि गौरवको विषय हो। वर्तमान अवस्थामा मोबाइल, एफटीटीएच तथा IT सेवाको विस्तार लगायतका विभिन्न कार्यमार्फत नेपाल टेलिकमलाई प्राविधिक तथा वित्तीय रूपमा सबल बनाउनुका साथै राज्यलाई कन्ट्रिब्युट गर्ने दिशातर्फ हाम्रो लक्ष्य केन्द्रित रहेको छ। नेपाल टेलिकमले नयाँ प्रविधि भित्र्याउने र भइरहेका प्रविधिलाई थप विस्तार गर्ने क्रमलाई सधैँ नै निरन्तरता दिँदै आएको छ। यसै अनुसार नै आगामी दिनका योजनाहरू केन्द्रित रहेका छन्। 5G विस्तार, नयाँ बिलिङ सिस्टमको प्रयोग, आन्तरिक रूपमा सफ्टवेयर विकास, 7 to 7 को ग्राहक सेवा केन्द्र, 7/24 को नेटवर्क अपरेसन सेन्टर, 400G IP नेटवर्क, सबै प्रदेशमा अप्टिकल फाइबरको विस्तार, ट्रेकिङ रुटहरूमा सेवा विस्तार र दैनिक कार्यमा स्वचालित प्रणालीको प्रयोग, साथै प्रेडिक्टेबिलिटी बेस्ड प्रिभेन्टिभ मेन्टेनेन्स गरी आवश्यक योजनाका साथ कम्पनी अगाडि बढिरहेको छ। राष्ट्रको सञ्चारको रूपमा रहेको नेपाल टेलिकमले विगतदेखि नै दुर्गम र अति विकट क्षेत्रमा समेत फाइबर, माइक्रोवेभ तथा भिसाट मार्फत सेवा उपलब्ध गराइरहेको छ र यसलाई निरन्तरता दिइरहेको छ। साथै सीएसआर अन्तर्गत आवश्यक क्षेत्रहरूमा सञ्चार तथा आइटीबाट सहयोग गरिरहेको छ। वार्षिकोत्सवको यस पुनित अवसरमा नेपाल टेलिकमको लागि सेवा विस्तार र पूर्वाधार निर्माण कार्यमा नीतिगत मार्गनिर्देशन र हौसला प्रदान गर्नुहुने माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, मन्त्रालय परिवार, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल सरकारका विभिन्न निकायहरू र कम्पनीको सञ्चालक समितिप्रति आभार व्यक्त गर्दछौँ। यसै सन्दर्भमा कम्पनीका आधिकारिक विक्रेता, व्यावसायिक साझेदारहरू, आपूर्तिकर्ताहरू, विभिन्न सञ्चार माध्यम तथा पत्रकारहरू, कम्पनीका कर्मचारीहरू एवं कम्पनीका शुभेच्छुक महानुभावहरूबाट प्राप्त सहयोग र सद्भावको लागि समेत आभार व्यक्त गर्दछौँ। साथै नेपाल टेलिकम कर्मीहरू सञ्चारको माध्यमबाट राष्ट्र निर्माणमा सधैँ लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। धन्यवाद।
नेपाल टेलिकमले हरेक दिन ग्राहकमुखी सेवाहरू प्रदान गर्दै आइरहेको छ। सो सम्बन्धमा दिन प्रतिदिन नयाँ नयाँ प्रविधिहरूको आत्मसात गर्दै आगामी दिनहरूमा झन नयाँ नयाँ प्रविधिहरू भित्र्याउने क्रम जारी रहेको छ। ग्राहकहरूलाई विशेष सेवा तथा सुविधाहरू पुर्याउनको लागि कम्पनीले विभिन्न अफलाइन तथा अनलाइन मार्फत विभिन्न काउन्टर, विभिन्न सेवा केन्द्र, विभिन्न कल सेन्टरहरू मार्फत सेवाहरू दिन प्रतिदिन प्रदान गर्दै आएको छ। यसको साथै आजको प्रविधिको युगमा डिजिटल प्लेटफर्मको प्रयोग गरी सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमका गुनासाहरू, जुन ग्राहकहरूलाई उत्पन्न हुने गुनासाहरूको समेत समाधान गर्दै आइरहेको छ। कम्पनीले विशेष गरी युवा वर्गहरूलाई लक्षित गरी विभिन्न किसिमका अफरहरू ल्याउनुको साथै राष्ट्रको सञ्चार भएको हिसाबले विभिन्न किसिमका अफरहरू सञ्चालन गर्दै आइरहेको छ। कम्पनीले आजको प्रतिस्पर्धात्मक व्यापारलाई मनन गरी विभिन्न किसिमका व्यापारिक रणनीतिहरू तय गर्दै आइरहेको छ। आगामी दिनमा अझै ग्राहकमुखी सेवाहरू गुणस्तरीय ढङ्गले सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपाल टेलिकमको 22औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण ग्राहकवर्ग, सञ्चारकर्मी तथा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। ग्राहकहरूको विश्वास, कर्मचारीहरूको समर्पण र सरोकारवालाहरूको सहयोगकै कारण नेपाल टेलिकम आज यो उचाइमा आइपुगेको छ। नेपाल टेलिकमले लामो समयदेखि विभिन्न प्रविधि मार्फत सेवा प्रदान गर्नुको साथै नयाँ प्रविधि भित्र्याउने कार्य पनि जारी राखेको छ। राष्ट्रको सञ्चार भएकै कारण आगामी दिनहरूमा देशका अति विकट क्षेत्र तथा कुना काप्चामा समेत अझ गुणस्तरीय, सुरक्षित, नवीन र ग्राहकमैत्री सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दै सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
समय बदलिन्छ, प्रविधि बदलिन्छ, तर एउटा सम्बन्ध कहिल्यै बदलिँदैन। नेपाल टेलिकम र नेपाली जनताको अटुट सम्बन्ध। विभिन्न आरोह अवरोह पार गर्दै नेपाल टेलिकम आफ्नो सेवा र सामाजिक उत्तरदायित्वलाई एकसाथ अगाडि बढाउँदै 22औं वर्ष पार गरी 23औं वर्षमा प्रवेश गरेको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।